राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको मुद्दा लागेको थियो, तर यतिखेर कास्की अदालतले उनको मुद्दा चाहिँ फिर्ता लिएको छ। यसलाई कसरी हेर्नु भएको छ?
कास्की अदालत होइन, सबै अदालतले फिर्ता लिन्छ। त्यो पहिला त्यो मुद्दा नै त्यो यो गाउँ गाउँबाट काठमाडौँ आएर अनि सत्ता कब्जा गरेको जस्तो सेरे जस्तो, अहिले सेरे बेपत्ता छ, भाउजू लिएर भागेको छ है, भाउजू लिएर हनिमुन मनाउँदैछ देश लुटेर, होइन देश लुटेर भाउजू लिएर हनिमुन मनाउँदैछ उहाँ हङकङ ब्याङ्ककतिर।
हो हो, बेपत्ता होइन कि औषधि गर्न जानुभएको छ?
हिजो 42-43 सालमा ढिँडो पनि पेर पेर खान नपाउने त्यो हो त्यो मान्छे।
हो
फिर्ता कस्तो हो भनेर सोध्नु, मेरो त ओटोमा होलसेल दोकान भयो मान्छे म 42 सालमा, बुझ्नुभयो, कपडाको ठुलो दोकान छ मेरो यहाँ, तर म राजनीति गर्थेँ है।
हो हो हो
आज देश लुटेर यहाँ रविलाई चाहिँ मुद्दामा फसाइदिएर, अनि यो रविलाई मुद्दामा फसाउने दुईजना मान्छे हुन्, एकजना गगन थापा, एकजना घडीचोर दाई हो, रामहरि खतिवडा।
हो, को को हुन् ल ठ्याक्कै भन्नु। घडी चोर दाइ भने राम्ररी खतिवडा।
यी दुईजनाले। अनि पहिला त केपी शर्मा ओली पनि रविको पक्षमा थिए, पछि ऊ सरकारमा गएपछि झन् रविलाई के के मुद्दा लगाइदिएर सहकारी ठग्ने एमाले काङ्ग्रेस, एमाले र काङ्ग्रेस सहकारीका ठग हुन्, माहिर हुन्, तपाईँ जीबी राई मान्छे छैन।
हो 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 हो
अनि रवि लामिछानेलाई मुद्दा लाग्छ? रवि लामिछाने त काटिँदा मात्रै हो। यदि रवि लामिछानेलाई मुद्दा लाउनु पर्थ्यो भने कम्पनी ऐनअनुसार लाग्थ्यो क्या है, उसको मुद्दा जमानामै खारेज भएको हो।
हो, लाग्थ्यो। हो,
यदि यो केपी शर्मा ओलीको सरकार भएको भए रवि अहिलेसम्म जेलमै हुन्थ्यो,
ओली सरकार भए रवि जेलमै हुन्थ्यो होइन?
जेलमै हुन्थ्यो।
तर तपाईँले भन्नुभयो रविलाई फसाउने चाहिँ घडी चोर र अर्को बाह्र चोर भन्नुभयो होइन?
गगन हो, यी दुईवटा हुन्।
अब यिनीहरूको अवस्था के हुन्छ होला?
उनीहरूको पैसा अरब अरब रुपियाँ डुबेको छ क्या त्यो सहकारीमा, त्यो जीबी राईको सहकारीमा अरब अरब सेयर छ तिनीहरूको।
तर गगन थापा त यतिखेर काङ्ग्रेसको सभापति हुनुहुन्छ,
हजुर, नेपालमा त्यस्तै चोरलाई सभापति बनाउँछ, जो चोर हुन्छ नि त्यसलाई बनायो।
काङ्ग्रेसको सभापति हुनुहुन्छ अब। तर रवि लामिछानेले पनि अब आफ्नै न्यायाधीश नियुक्ति गरेर चाहिँ जुन मुद्दा फिर्ता लिए भन्ने कुरा छ नि, यो न्यायाधीश नियुक्तिलाई
कसरी आफ्नै न्यायाधीश हुन्छ? कसरी आफ्नै न्यायाधीश भयो?
बालन सरकारले नै नियुक्ति गरेको थियो नि त।
न्यायाधीश बालेन सरकारले नियुक्ति गर्ने होइन नि हजुर, संवैधानिक अङ्गले नियुक्ति गर्ने हो।
संवैधानिक परिषदको जुन विधेयक लिएर अनि विधेयक पनि आफ्नै पक्षमा पारित गरेर अनि गरे त नियुक्ति गरे।
त्यसले नियुक्ति गर्ने।
1 नम्बरमा भएकी सपना प्रधान मल्ललाई फालेर पन्च्याएर 4 नम्बरमा भएका डाक्टर मनोज कुमार शर्मालाई बनाइयो प्रधान न्यायाधीश।
ए 4 नम्बरमा न्यायाधीशको पनि नम्बर हुन्छ।
6 नम्बरमा वरीयता क्रम त हुन्छ नि, रोल क्रम हुन्छ नि।
बरेर के गरेर हो, तपाईँ यहीँनिर गोलमालमा हुनुहुन्छ, यहीँनिर तपाईँ मात्रै होइन।
ल ठ्याक्कै भनिदिनु, खुलस्त पारिदिनुहोस् डाक्टर साहब तपाईँ, ल भनिदिनुहोस्।
ठिक छ, ठिक छ, म संविधानै देखाएर भनिदिन्छु। तपाईँको यो काङ्ग्रेस एमाले माओवादीको 92 सालसम्मको सेटिङ थियो, 92 सालसम्मको सेटिङ थियो होइन, त्यो सेटिङ भट्क्यो।
हो, होइन सबैले त्यही भन्छन्।
काङ्ग्रेसको यति वर्ष, एमालेको यति वर्ष, माओवादीको यति वर्ष, जसले त्यो चुनाव जितेको आधारमा होइन, यिनीहरूको त्यो सेटिङ भत्क्यो।
हो,
भत्केपछि गिरी बन्धु 70 करोड, त्यो तपाईँको बाँसबारी छाला जुत्ता, अनि तपाईँको यो एडी ओम्नी 33 किलो सुन एनसे काण्ड, यहाँ काण्डै काण्ड, हजारौँ काण्ड छन्।
एन्जेल काण्ड लगायत धेरै काण्डै काण्ड छन्।
अनि त्यो काण्डको सेटिङ मिलाउनलाई 92 सालसम्म सेटिङ थियो, त्यो सेटिङ भत्क्यो।
भत्क्यो,
अब यहाँ संविधानमा के लेखेको छ थाहा छ?
ठ्याक्कै भनिदिनुहोस् त। ल
सबै जनतालाई भ्रममा पारेर यो कालो कोटे चोर दलालहरू, कालो कोटे चोर दलालहरू लालटेन बालेर जुलुस गर्छ। यहाँ के लेख्छ थाहा छ? यहाँ यो संविधान हो है, यो है न्यायाधीश नियुक्ति प्रक्रिया हेर्नुहोस् है त, म पढेर सुनाउँछु।
ल भनिदिनुहोस् त। हजुर हो हो हो
धारा 139 उच्च अदालत।
हो हो
अब 40 को पढौँ, यो 39 को पढ्नु परेन, 40 को पढौँ है।
हो हो
140 उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशहरूको नियुक्ति र योग्यता कस्तो हुनुपर्दो रहेछ होइन।
हो, ल भनिदिनु।
नियुक्ति गर्ने कसले भन्ने कुरा संवैधानिक परिषदले सकिहाल्यो, त्यो उसले गर्ने भयो।
हो हो
अब उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति र योग्यता भन्यो।
है। कतिले? धारा 140 ले। अब एक, प्रधान न्यायाधीशले न्याय परिषदको सिफारिसमा उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशहरूको नियुक्ति गर्नेछ। एक है।
हो हो।
अब दुई, कानुनमा स्नातक उपाधि प्राप्त गरी जिल्ला न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको वा कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको रूपमा कम्तीमा 10 वर्ष निरन्तर वकालत गरेको वा कम्तीमा 10 वर्ष कानुनको अध्ययन अन्वेषण वा कानुन वा न्याय सम्बन्धी अन्य कुनै क्षेत्रमा निरन्तर काम गरेको वा न्याय सेवाको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको पदमा कम्तीमा 5 वर्ष काम गरेको नेपाली नागरिक र उच्च अदालतको मुख्य न्यायाधीश तथा न्यायाधीशको पदमा नियुक्तिका लागि योग्य मानिनेछ।
होइन, यो त सबै 6 जना जसरी न्याय परिषदले सिफारिस गर्यो 6 जना नै योग्य थिए त।
है। अब सुन्नु न, उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीशको नियुक्ति गर्दा उपधारा 2 बमोजिम योग्यता पुगेका व्यक्तिहरूमध्येबाट जिल्ला न्यायाधीशको हकमा निजले वार्षिक रूपमा फैसला गरेको मुद्दाको अनुपातमा भनेर यसरी प्रष्ट लेखेको छ यहाँ है, बुझ्नुभयो नि।
छ। हो
अब यो चाहिँ जनतालाई 95% नेपाली जनतालाई कानुन थाहा छैन र संविधान थाहा छैन होइन भनी अब तपाईँ यहाँ यो कालो कोट लाएर अक्षर बेचेर खाने दलालहरू होइन ले भनेको कुरा म त मान्दिनँ, तपाईँ मान्नुहुन्छ, तपाईँ नि मान्नुहुन्न।
हो, थाहा छैन। हो मान्दैनौँ।
यो न्यायाधीशहरूको सबको सम्बन्धित छानबिन हुनुपर्छ र वकिलहरूको सबको सम्बन्धित छानबिन हुनुपर्छ।
होइन, न्यायाधीशको सम्पत्ति त छानबिन हुँदैन भन्ने कानुन छ त।
त्यो हुनु पर्यो,
कानुन बनाउला त बालेन सरकारले।
बनाउनु पर्यो, अब बनाउनु पर्यो।
तर डाक्टर साहब, जब प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले जुन शपथ ग्रहण लिएको 72 घन्टा नबित्दै रवि लामिछानेको मुद्दा फिर्ता भयो के? आफ्नै न्यायाधीश न्यायालय आफ्नै नाङ्गो नाच देखाउन थाले भन्न थालिसक्यो त।
आफ्ताब आलम थाहा छ, जिम्दै मान्छे भट्टामा हालेको आरोप मात्रै हुन्छ हजुर, ती मान्छे मरेको आरोप मात्रै हो, कसैले मारे हो?
भट्टीमा हालेर मारेको भन्ने आरोप थियो। हो
जिम्दै भट्टामा हालेको बोरामा प्याक गरेर ट्र्याक्टरमा लगेर बोरामा बाँधेर
हो हो
त्यस्तो मान्छेलाई छुटाउने न्यायाधीश उनीहरूले नगरे हो।
हो
रञ्जन कोइराला छुटाउने न्यायाधीश उनीहरूले नगरे हो।
हो
जिम्दै कान्छी श्रीमतीलाई बोरामा पोको पारेर पेट्रोल हालेर मारेको अनि दक्षिणकालीको जङ्गलतिर लगेर फाले होइन।
हो। यसको मतलब रवि निर्दोष थिए कि निर्दोष बनाइयो?
मात्रै यो कुरा यो दलहरूको सेटिङ भत्क्यो क्या।
होइन डाक्टर साहब, ठ्याक्कै भन्नुहोस्, रवि लामिछाने निर्दोषै हुन् कि या निर्दोष बनाइयो?
निर्दोष हो, निर्दोष हो, निर्दोष हो, निर्दोष हो, निर्दोष हो। सहकारीमा ऋण लिन पाइन्छ भाइ, तिर्न पनि पाइन्छ, ऋण लिन पनि पाइन्छ, तिर्न पनि पाइन्छ होइन।
पाइन्छ। तर उनी त सहकारीको सदस्य पनि होइनन् उनी।
हो, त्यही भनेकै भनेकै त्यही हो। हो, मैले बार बार भन्थेँ, आज पुष्टि भयो नि, आज पुष्टि भयो नि।
हो, सबै अदालतबाट फिर्ता हुन्छ भन्नुभयो तपाईँले त?
सबैबाट हुन्छ, सबैबाट हुन्छ,
सर्वोच्चबाट पनि हुन्छ? अनि 4-5 वटा जिल्लामा पनि छ मुद्दा,
सबै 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 ठाउँबाट हुन्छ।
सबै ठाउँबाट रवि लामिछाने क्लिन चिट पाउँछन् होइन त?
मजाले
अब रवि लामिछाने यसरी क्लिन चिट पाइरहँदाखेरि बालेन शाह चाहिँ संसदमा जाँदैनन्, बालेनको चर्को विरोध पनि भइरहेको छ। कतिले भन्दैछन्
संसदमा जानु पर्दैन, संसदमा त्यहाँ गएर जवाब दिने बित्तिकै उनको गरिमा घट्छ।
संसद जानु पर्दैन, नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदाखेरि राष्ट्रपतिको अपमान गरेर हिँड्ने कसले भन्यो प्रधानमन्त्रीलाई?
त्यो गर्नु होइन, ठिक छ, तपाईँको तर्क भयो क्या त्यो मेरो तर्क भयो। संसद भनेको पहिलो सम्बोधनै प्रधानमन्त्रीले गर्नुपर्ने, बुझ्नुभयो, संसदीय व्यवस्थामा।
हो हो हो,
तर बालेनले उसले गर्दैन। उसले कालो लुगा किन लाउँछ थाहा छ तपाईँलाई?
किन लाउँछन् उनीहरूले ठ्याक्कै भन्नुहोस् त।
पृथ्वी नारायण शाहको जस्तो ड्रेस लाउँछ बालेनले, किन थाहा छ?
राजा महेन्द्रको झल्को पनि दियो भन्छन्।
उनको बुबाई दरबारको वैद्य डाक्टर हो, मेरो गुरु पनि हो। त्यो गर बोलेर केही अर्थ छैन, तपाईँले खोजेको काम होला नि। यो संविधानले धारा 139 मा प्रधानमन्त्रीको प्रतिनिधिले गएर जवाब दिए पनि हुन्छ भनेर यही संविधानले लेख्छ होइन।
हो भनेको छ,
अनि यही संविधानले उपस्थित हुनुपर्छ भन्ने लेख्छ क्या।
तर विपक्षीहरूको मन, विपक्षीहरूको चित्त बुझाइदिए पनि त हुन्छ नि।
यस्ता यस्ता अनि ठिक छ, गएर बोल्दै हुन्थ्यो होइन। विपक्षी संसद भनेको प्रतिपक्षको हो, सडक भनेको प्रतिपक्षको हो।
हो
दुनियाँमा चाहिँ यसरी समय तोकेर प्रतिपक्षलाई दिँदैन।
बेलायतमा दिँदैन, जापानमा दिँदैन, इन्डियामा पनि दिँदैन, समय तोक्दैन।
हो
तर नेपालमा मात्रै समय तोकिन्छ प्रतिपक्षलाई।
हो।
यो चाहिँ गलत छ, यो गलत छ। हेर्नुहोस्, यो काहीँ नभएको नजिर नेपालमा छ।
तर रवि के अरे बालेनले चाहिँ बिगार्दै जाने, रविले चाहिँ सुल्झाउँदै जाने कुरा भएको छ कि?
बालेनले बिगार्दैन, तपाईँले खोजेको काम हो, त्यहाँ बोलेर केही अर्थ छैन। बोली त हाम्रो सुनी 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 उखान सुन्यौँ, टुक्का सुन्यौँ, कानै पाक्या हो हाम्रो, नेपाली जनताको कानै पाक्या हो होइन।
त को विरोध भएको छ कि बालेन तेरो पाराले दुःख पायो साराले सुकुम्बासीहरू सडकमा रोइरहेका छन्,
को सुकुम्बासी रोको छ?
रोएछन् त।
को रोको छ?
हेर्नुहोस् त, बुटोलमा छातै छाता ओढेर सयौँ हजारौँ मान्छे सडक
ती सुकुम्बासी होइन, ती हुकुमबासी हुन्।
हुकुमबासी।
त्यसमध्येबाट सुकुम्बासी छनौट भएपछि होइन, उहाँ धादिङमा 22 रोपनी जग्गा छ, छोरो अमेरिकामा छ, अमेरिका जर्मनमा छ, बाबुआमा यहाँ सुकुम्बासीमा बसेका छन्।
हो
त्यो सुकुम्बासी हुन्छ?
हुँदैन।
एका घर परिवारको कसैको नाममा पनि कुनै कतै काहीँ 77 जिल्लामै एक मुठी माटो पनि नभएको मान्छे सुकुम्बासी भन्छ कानुनले।
हो। अब बालेनको काम कस्तो लाग्छ तपाईँलाई?
अव्यवस्थित बसोबास चाहिँ हो, सुकुम्बासी होइन।
हो
सुकुम्बासी हुनलाई त सुकुम्बासीको नेपालमा कहिल्यै पनि सुकुम्बासीको अन्त्य हुँदैन।
हो
ती सुकुम्बासी मान्छेका छोराछोरी वास्तविक सुकुम्बासी पहिचान गरेर त्यो सुकुम्बासी भन्ने जसले नाम टिपाउँछ नि त्यसलाई धनी बनाउनु पर्छ यो सरकारले।
हो
त्यसको छोराछोरीलाई अमेरिका, जर्मन, जापान सन्तानै पठाइदिए हुन्छ, अनि त्यो दिन अनि धनी हुन्छ। त्यो धनी भइसकेपछि सुकुम्बासी आफै आफै हट्छ। उसलाई जबसम्म आर्थिक रूपमा सम्पन्न गराइँदैन तबसम्म ऊ सुकुम्बासीको सुकुम्बासीकै हुन्छ। तपाईँले अहिले 500 जना मान्छेलाई जग्गा जमिन दिएर ऊ धनी हुँदैन, ऊ सुकुम्बासी नै हुन्छ। यसको अर्थ उसलाई रोजगार दिएर उसलाई धनी बनाउनु पर्यो। त्यो सुकुम्बासीका उमेर भएका छोराछोरीलाई सबैलाई कोरिया पठाइदिन्छ। तपाईँ 5 वर्ष बसेर आएपछि करोड पैसा बोकेर लिएर आउँछ, अनि त्यसै सुकुम्बासी हटिहाल्छ नि।
हो
यो सुकुम्बासी मान्छेको राजनीति गर्ने एउटा नाम मात्रै हो।
हो।
सुकुम्बासी मलाई दिनु त म सरकारले मलाई अनुमति दियोस्, म सबलाई कोरिया पठाइदिन्छु, जापान पठाइदिन्छु, होइन?
डाक्टर साहब, सुकुम्बासीको समस्या समाधान गर भनेर तपाईँलाई इजाजत दियो भने सरकारले तपाईँ समाधान गरिदिनुहुन्छ?
मजाले केही पनि गर्नु पर्छ। त्यो सुकुम्बासी सबैले कोरिया पठाइदिनु न, लागत के लाग्छ?
कोरिया पठाउनु पनि त लागत लाग्ला नि, चाहिएला नि।
प्लेनको टिकट काट्छन्, जान्छन्, उहाँ वर्किङ भिसा दिने। त्यसै त मान्छे गएर कोरिया गएर उहाँ लखपति बनेका छन्। हाम्रै मान्छे कति छन् कोरियामा गएर त्यहाँ कृषिमा काम गर्छन्, केमा काम गर्छन्, होइन?
तर हाम्रो राष्ट्रको पहिचान हो, हामी देश छाड्दैनौँ भन्ने पनि त छन् नि।
लखपति भएको छ नि त त्यहाँ। त्यस्तोलाई चाहिँ अपाङ्ग छन्, घाइते छन्, वृद्ध छन्, तिनीहरूलाई चाहिँ यहीँ रोजगार दिने क्या।
यो डाक्टर साहब यो हजुर
यहीँ राज्यले 25,000 तलब जसरी राखेको छ तिनीहरूलाई सडक बनाउने काम दिने, सडक सफा गर्ने काम दिने, वृद्धलाई सक्नेलाई उसले सक्ने काम दिने, नसक्नेलाई राज्यले सेवा सुविधा दिएर पाल्ने।
हो हो हो
ती राज्यका नागरिक हुन्, उनीहरूसँग नागरिकता छ, होइन?
हो हजुर
पहिला सुकुम्बासी पहिचान गर्ने के हो। त्यस्तोको छोराछोरीलाई छोरालाई नि पठाइदिने, आमालाई नि पठाइदिने, बाउलाई पनि पठाइदिने। त्यो गऱ्यो भने ऊ सुकुम्बासी हट्छ। यहाँ एमाले र काङ्ग्रेसले 47,000 रोपनी जग्गा बाँड्यो, खै त कहाँ अन्त्य भयो त?
हो भएन भएन।
भएन नि त।
अब के त बालेन सरकारले अन्त्य गर्छ?
हो, यसो हुँदा उसले अन्त्य गर्न सक्दैन।
सक्दैन होइन?
यो यही पाराले चाहिँ सक्दैन। कि मैले भने जस्तो गऱ्यो भने काम गर्न सक्नेलाई 50 वर्षभन्दा मुनिको मान्छेलाई यदि कोरियाले लिन्छ, जापानले लिन्छ, दुबईले लिन्छ भने श्रम गर्न तपाईँ विदेश पठाइदिनु न, 2जना 3जना घरको परिवार पठाइदिनु त त्यसै धनी हुन्छ नि। आर्थिक रूपमा सुकुम्बासीलाई सम्पन्न गराउनु पऱ्यो क्या हजुर पहिला। अब बुझ्नुभयो,
समग्र रूपमा बालेनको काम कस्तो लागिरहेछ तपाईँलाई?
मलाई त म 100 दिनसम्म टिप्पणी गर्दिनँ। मेरो गुरुको छोरा हो बालेन है, म बालेनलाई टिप्पणी नै गर्दिनँ।
100 दिनसम्म
तपाईँले खोजेको काम हो, मैले खोजेको काम हो।
गुरुको छोरा भनेर चाहिँ प्रश्नै नउठाउने, टिप्पणी नै नगर्ने त
100 दिनसम्म म उठाउँदिनँ। यो हनिमुन पिरियडमा अहिले टिप्पणी गर्न लायक छैन। उसले जे होस् राम्रो गर्छ, भ्रष्टाचार गर्दैन, खाँदैन। 16जना मन्त्रीले पनि चल्दो रहेछ नि त, चलेको छ नि त।
चल्यो। तर डाक्टर साहब
705वटा गाडी त फिर्ता ल्यायो नि, 700भन्दा माथि गाडी त फिर्ता ल्यायो नि।
फिर्ता ल्याए ल्यायो
त्यो गाडी जल्या गाडीको समेत पेट्रोल लिएर खाइरहने कस्ता दलालहरू रहेछ नेपालमा,
खाइरहेका रहेछन्।
होइन?
हो बालेन सरकारले कारबाही गर्यो।
तपाईँको यो हो बालेन सरकारलाई म एउटा के अनुरोध गर्छु भने नि, जति पनि यो ज्यानमारा केसमा परेका जेलमा परेका मान्छेहरू छन् नि, तिनीहरूलाई कृषिको औद्योगिकरण गर्न, कृषि कर्म गर्न दिने, उत्पादनमा जोड्ने, जति पनि जेलमा परेका छन् है, उत्पादन कृषि उत्पादनमा लाउने, यो सेनालाई कृषि उत्पादनमा लाउने है, प्रहरी चाहिँ कामै गर्नुपर्छ जनताको।
उत्पादनमा ध्यान दिनु पर्यो, जोड्नु पर्यो होइन? प्रहरीलाई पनि
नेपालमा धेरै मन्त्रालय नै चाहिँदैन कि हजुर,
हो। तर डाक्टर साहब, यतिखेर यो सरकार चाहिँ गैर लोकतान्त्रिक भयो, अलोकतान्त्रिकतिर भयो, तानाशाही भयो, यसलाई चाहिँ तह लगाउनुपर्छ भनेर प्रचण्डजीले भन्दै हुनुहुन्छ।
होइन नि त्यो हिजो
देशव्यापी रूपमा अब हामीले आन्दोलनको तयारी गर्दैछौँ, सुकुम्बासीहरू यसै सडकमा आएका छैनन् भन्दैछन्,
होइन, म प्रचण्डकै पार्टीमा काम गर्ने मान्छे हो सर म प्रचण्डकै पार्टीमा काम गर्ने मान्छे, धेरै थोरै काम गर्ने मान्छे म होइन। अनि के चाहिँ ख्यासे त खोइ त, जनता त रुष्ट रहेछन्, आन्दोलनले के ख्याच्छ?
फेरि आन्दोलन गर्दैछु भन्दैछन्, आधी भेरी ल्याउँदैछौँ भन्दैछन्।
ए छोड्नु न हजुर,
जेन्जीको भन्दा ठुलो आन्दोलन हुन्छ अरे,
म पत्याउँदिनँ हजुर।
पत्याउनुहुन्न?
52जना मन्त्री बनेर देश लुट्ने यिनीहरू नै होइन,
हो,
16जनाले पनि चल्दो रहेछ त।
चल्यो।
युवा जेनजी मरे, सिंहदरबार जल्यो होइन, मान्छे धेरै मरे, त्यो सबैलाई थाहा छ, मैले मात्रै भन्नु पर्दैन होइन।
हो। अब यो केपी शर्मा ओलीले जसरी आफ्नो उपचार खर्च लगेका थिए त्यो पनि फिर्ता गरे
बास अब कस्तो राम्रो कुरा गर्नु है। केपी शर्मा ओलीको मृगौलाई फेलेको छैन, 18 करोड खाइदियो भने अस्ति भर्खर मैले भनेको थिएँ कि, अलिक कमिटी तालले मैले दिएको थिएँ क्या, बुझ्नुभयो। त्यो केपी शर्मा देशको प्रधानमन्त्री नेतालाई के गर भनेको छ, के लेख्छ थाहा छ यो वेदले? नेता जो नेता हुन्छ नि त्यसले कृषि कर्म गर भनेर लेखेको हुन्छ नेतालाई, जो राजनीति गर्छ नि।
नेतालाई।
जनताको स्थितिभन्दा नेताको स्थिति माथि उठ्नु हुँदैन, कृषि कर्म गर भनेर लेख्छ यसले
हो, तर नेताले त पैसा त घरको
है। घर भरिभरि पैसा राखेर गुन्डा पालेर बस्ने यस्ता गद्दारहरूलाई अनि राज्यले पालिदिनु पर्ने, यो यिनीहरूको सुरक्षा सब खोज्नुपर्छ होइन, सबैको खोज्नुपर्छ, एकजना पनि राख्नुहुन्न।
खोजिसक्यो बालेन सरकारले, सबै खोज्यो।
जस्तो अमेरिकामा बाराक ओबामा रेस्टुरेन्टमा काम गर्छ, थाहा छैन तपाईँलाई, छोरी पढाउनको लागि।
के भयो तपाईँले? होइन, तपाईँले भन्नु खोजेको केपी शर्मा ओली, प्रचण्ड यिनीहरूले पनि त्यस्तै काम गर्नु पर्यो। अब
हो काम गर्नु पर्यो, कृषिमा काम गर्नु पर्यो हजुर। जसरी म कृषिमा काम गर्छु त्यसरी कृषिमा काम गर्नु पर्यो नि होइन।
सक्लान् त यी 50-60 वर्षका बुढाहरूले काम गर्छन्।
नगरेर अनि त्यसरी कसले खान दिन्छ? देशको सम्पत्ति ढुकुटी लुटेर कमाएको पैसा चाहिँ देश विदेशमा लगेर राख्ने होइन, अनि लेबी उठाएर खाने, जनतालाई तर्साउने होइन, व्यापारीलाई तर्साउने, व्यापारीसँग चन्दा लिने। अनि अहिले देश कालो सूचीमा पर्दैछ तपाईँको यो 4-5 महिनामा नेपाल कालो सूचीमा पर्दैछ।
यहाँ प्रश्न गर्न थालिसके। रवि लामिछाने त सहकारी मुद्दा सङ्गठित अपराधबाट त जोगिए, तर देशलाई ब्ल्याक लिस्टबाट बचाउन सक्ला बालेन सरकारले भन्दैछन् कि?
अब भन्नुहोस्, सबै गदार चोरहरूले खाएको सबै राष्ट्रियकरण गर्नुहोस् त, तुरुन्तै सक्छ।
बालेन सरकारले
ल मलाई दिनुहोस्, मलाई तपाईँ दिनुहुन्छ भने एकै गरी मान्छेले खाएको रेकर्ड थाहा छ मलाई है, यो सबै घरहरू बेचिदिन्छु म, सबै सबै बेचिदिने।
सबै बेचिदिने
कसको थाहा छ? जसको दुईवटा घर छ नि
होइन? बालेन शाहलाई सुझाव दिनु न तपाईँ जस्तो व्यक्तिले, तपाईँ जस्तो बौद्धिक व्यक्तिले।
दिन्छ यही मिरीमै। सुन्नु न, जसले अवैधानिक तरिकाबाट सम्पत्ति आर्जन गरेको छ नि, यो यसरी ब्ल्याक कालो सूचीमा पुर्याउने बालेनले गरे होइन नि।
हो
बालेन त आज 50 दिन भयो ऊ प्रधानमन्त्री भएको, आज अब आजको 50 दिन भयो, उसले त कति खर्च बचायो थाहा छ?
हो हो भयो,
कति बचायो भन्नुहोस् त?
अरबौँ बचायो।
अनि खरबौँ रुपियाँमा बचाएको छ।
हो
नेपाल कहाँ त्यस्तो छ र? स्यामसुङ कम्पनीको भन्दा नि कम बजेट छ।
हो
स्यामसुङ कम्पनीको के हो थाहा छ? 39 खरब रुपियाँ त अनुसन्धानमा खर्च, 39 खरब रुपियाँ त स्यामसुङ कम्पनीले अनुसन्धानमा मात्रै खर्च गर्छ।
हो गर्छ।
स्यामसुङ कम्पनीले नेपालको 39 खरब चाहिँ उसले अनुसन्धानमा मात्रै खर्च गर्छ।
एउटा कम्पनीको जति पनि बजेट छैन होइन नेपालको। हो
स्यामसुङ कम्पनीले, जुन स्यामसुङ मोबाइल किन्नुहुन्छ नि तपाईँ, त्यसले।
हो हो
तर नेपालको बजेट कति थाहा छ? 19 खरब।
हो
अहिले आउने बजेट 19 खरब। अनि नेपाली कोही धनी हुन्छ?
हो
एउटा कम्पनीको बजेट जति पनि छैन यो देशको बजेट।
छैन। हो
अनि तपाईँ हामी गरिबी हुनुको कारण त त्यो हो नि।
हो
तपाईँको यो आविष्कार केन्द्र, नवप्रवर्तन आविष्कार केन्द्र भन्छ नि महावीर पुनको, हो त्यसलाई बढुवा गराउनु पर्यो होइन।
अहिले महावीर पुलको पहलमा बनिसक्यो। हो
अब तपाईँको यहाँ प्रत्येक जनता तपाईँसँग तपाईँको खातामा 5 लाख छ, तपाईँको खातामा छ, है।
छैन छैन।
अनि हामी नेपाली जनताको खातामा त 5 लाख पनि छैन नि, होइन?
5000 होला। हो।
मेरो त 5,000 पनि छैन, मेरो 5,000 पनि छैन।
के त ब्ल्याक लिस्टबाट बचाउला कि नबचाउला यो सरकारले?
बालेनले बचाउँछ, हेर्दै जानु।
बालेनले बचाउँछ होइन?
यी चोरहरूले खाए होइन, उसलाई दोष लाग्यो, ऊ त भर्खर 50 दिन भयो।
हो। अब जीबी राई पक्राउ पर्छन् कि पर्दैन होला?
जीबी राई अब आउँछन्, अब आउँछन्, अब आउँछन्।
जीबी राई अब अदालत, हजुर जीबी राई अब आउँछन्
त्यो भन्ने मान्छे नै थिएन पहिला। यी कहाँ गर्छ र, कहाँ गर्छ र?
विदेशतिर कता, साउदी कता, दुबई कता
यो सबै हावा हो, सबै हावा हो।
सबै यहीँ नेपालमै छन्।
हो, यहीँ जीबी राई त यही छ।
अब देखिन्छन् होइन, उनको मुद्दा फिर्ता भइसक्यो।
हो हो, अब त केही पनि गर्नु पर्छ।
अब त सहकारी पीडितहरूलाई रकम फिर्ता गर्दैछ कि यो सरकारले, कसरी हेर्नु भएको छ? तर राज्यको ढुकुटीबाट फिर्ता गर्दै रहेछ। राज्यको ढुकुटीबाट अहिले सापटी लिएर गर्ने पछि चाहिँ त्यो जो जसले ठगेका छन् तिनको चाहिँ फिर्ता लिने भन्दैछ सरकारले।
ठिक छ, ठिक छ, ठिक छ। म चाहिँ यो कुरामा सहमत छैन।
किन सहमत हुनुहुन्न?
किन सहमत छैन भने नेपाली जनताको कर तिरेको पैसाबाट त्यो ऋण तिर्दिनु हुँदैन
हो हो
है। त्यो त मैले तिरेको, तपाईँले तिरेको कर हो, त्यसको फेरेस्ता चाहिँ आउनु पर्यो।
हो
अहिलेको यो सरकार पनि है, यहाँ मलाई एउटा रिपोर्ट पनि आएको छ, यो चाहिँ 2 मिनटको छ, एकछिनपछि गरौँला है, होइन।
हो हो
यो राज्यको ढुकुटी मासेर कर दिनु, त्यो सहकारीको पैसा फिर्ता दिनु हुँदैन, किनकि देश कालो सूचीमा पर्दैछ होइन।
हो कालो सूचीमा पर्दैछ।
देश चाहिँ धनी छैन नि त होइन।
हो छैन। हो
त्यो सहकारीको मान्छेहरूको सञ्चालक समितिबाट मात्रै होइन, उनीहरूले लगाएको ऋण पनि उठाइदिनुपर्छ क्या राज्यले।
हो
ऋण पनि लगाएको छ नि सहकारीले होइन, उनीहरूको जग्गा जमिन पनि छ नि ठुल्ठुलो सहकारीको, त्यहाँबाट असुल उपर गर्नु पऱ्यो क्या।
हो छ छ छ। हो
यहाँ यो कुरा चाहिँ विवादित हुन्छ, हेर्नु होला है, कसरी विवादित हुन्छ थाहा छ?
हो
5 लाखभन्दा मुनिकोलाई किस्ता किस्तामा गरेर दिने भन्यो, 300-400ले पाए पनि होइन।
हो पाए।
अब अरू कोही मान्छेले घर बेचेर चाहिँ सहकारीमा राखेको छ, अब त्यो के हुने,
हो
त्यो के हुने? 6 करोड राखेको छ सहकारीमा, 8 करोड राखेको छ सहकारीमा, त्यो के हुने?
राखेको छ, राखेको छ।
छैन भन्नु त, त्यो के हुने? यिनीहरूले चाहिँ पाउने। ऊ यहाँ एउटा आमाले पैसा घर बेचेर राखेर चाहिँ 6 करोड उपचारै नपाइकन मरिन् ती आमा।
अरिन है। ए
अब यहाँ यो सहकारीको ठगहरू कस्तो भनेदेखि सहकारीका सदस्यलाई पनि ठग्ने, फेरि अर्का ठग निस्किएको छ नि
हो सदस्यलाई पनि ठग्ने, अर्का ठग।
यहाँ, अर्को निस्किएको छ। मिटर ब्याजीको पनि त्यस्तै होइन।
ए हो
राज्य कोषले केही गर्न सक्दैन, उसले कानुन खोज्छ होइन, उसले त अक्षर खोज्छ होइन।
हो खोज्छ।
अब यहाँ कति गोलमाल कति गोलमाल क्या। नेपाली जनता पनि सचेत हुनुपर्छ क्या है, बुझ्नुभयो?
अब सचेत हुनु पऱ्यो होइन।
बिचरा अब लोभ देखाइदिन्छ, लोभ देखाएपछि राख्छन् अनि तिनी डुबिहाल्छन्।
ठिक छ, अन्तिममा चाहिँ तपाईँको के रिपोर्ट आएछ भन्नुभयो त्यो सुनौँ न।
यो चाहिँ अर्कै गरिदिनुपर्छ हजुर।
ल हस्, समय दिनुभयो, धन्यवाद।
यसलाई हस् नमस्कार। घरमा गर्थेँ, यो जेनजीको अभिभावकहरू त्यहाँ जेलमा बसेर, त्यो उसका छोराछोरी जेलमा रहेछन्, अनि हजुरको त्यहाँ त्यत्रो मान्छे गयो, त्यत्रो सभासदहरू गए होइन, अनि उनीहरूलाई कसैलाई पनि भनेन, तिनीहरूले गाली गर्यो होइन।
हो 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 हो
अब देशको परिवर्तन भनेको आन्दोलन भएरै हुन्छ, मान्छे नमरिकन परिवर्तन हुँदैन। तपाईँको 2046 सालदेखिका यताका कति मान्छे अझै पनि जेलमा छन्।
हो
यो अस्ति जेनजी आन्दोलनको तपाईँको गरिब जनताका छोराछोरीको चाहिँ ज्यान हत्या भयो होइन।
हो
उनीहरूले मलाई एउटा यो रिपोर्ट भनिदिनु हजुर भनेर भनेका छन्।
हो
यो नेपाल सरकारलाई त्यो जेनजी युवाहरू जेलमा परेको छन्, यो राजनीतिक मुद्दा हो, उहाँहरूलाई यथाशीघ्र राजनीतिक मुद्दा हो यो होइन।
हो हो हो
र यो राजनीतिक मुद्दा भएको हुँदा उहाँलाई चाहिँ तुरुन्तै राज्यले यो बन्दीहरूलाई राजनीतिक मुद्दा मानेर छिटोभन्दा छिटो उहाँहरूलाई चाहिँ यो
हो रिहा गर्नु पऱ्यो होइन।
बन्दीहरू चाहिँ ती युवाहरू चाहिँ यो देशको भविष्यको कर्णधारहरू त्यसरी थुनेर नराख्नु होइन, उहाँहरूलाई चाहिँ रिहाई गरिदिनुहोस् भन्ने मेरो अनुरोध।
हो
र म नाम पढ्न अनुमति चाहन्छु यहाँ।
हो ल ल हस् सर, ल सुरु गरौँ।
नाम, ठेगाना, सम्पर्क, नाता र बन्दीको नाम। नाम यो पिताको नाम है, रामलाल श्रेष्ठ, काठमाडौँ, बु नपा 2,
हो
सम्पर्क नम्बर 984954540909। फेरि भनौँ फोन नम्बर
ल ल ल।
9849540909। नाता छोरा, बन्दीको नाम सुदन श्रेष्ठ। त्यसै गरी छात्र छत्रबहादुर कार्की सिन्धुली फोक्कल 7 9843020481 छोरा चाहिँ विनोद कार्की।
हो
नारायण श्रेष्ठ पर्सा ठोरी 3 98 40 79 17 78 छोरा युनिक श्रेष्ठ।
हो।
5 दिल कुमार श्रेष्ठ 4 उमा खत्री ओखलढुङ्गा लिखु 4 97 62 10 77 97 छोरा मिलन खत्री।
हो।
5 दिल कुमार श्रेष्ठ काठमाडौँ 13 98 41 27 58 64 भाइ राजेन्द्र श्रेष्ठ। 6 लोकमाया गुरुङ सिन्धुली दुधौली 7 98 61 18 98 32 छोरा अमिर गुरुङ। 7 देवा भण्डारी कैलाली लम्कीचुवा 4 98 41 27 58 64 छोरा अनुपम भण्डारी।
हो
धनकुमारी कार्की काठमाडौँ बुनप 6 बुन 6 98 60 33 91 93 श्रीमान राधेश्याम नगरकोटी।
हो।
त्यस्तै गरी शारदा लामा काठमाडौँ 13 98 41 27 58 54 भतिज विजय लामा। 10 भूपेन्द्र पौडेल सिन्धुली 4 97 61 36 41 35 छोरा निरज पौडेल। 11 लालबहादुर मल्ल काठमाडौँ बुनप 1 98 63 19 31 31 छोरा रणबहादुर सिंह। पर्मिला घले काठमाडौँ 16 97 67 55 59 45 भिनाजु सम्राट भन्ने राजु परियार।
हो
अब आयो यता दुईजना मात्रै छन् है हजुर। अब 13 देवा हमाल कालीकोट 3 97 67 58 60 89 जितेन्द्र हमाल।
हो। हो
त्यसै गरी 14मा सुमित्रा मैनाली काभ्रे प्लान्चोक 98 66 55 17 80 छोरा महेन्द्र मैनाली। त्यसै गरी छन् निर्बहादुर देउला काठमाडौँ 15 97 13 78 89 02 छोरा राजन पौडेल। यो सिग्नेचरहरू उहाँको होइन। उहाँका पिताहरू रामलाल श्रेष्ठ, नारायण श्रेष्ठ, दिलकुमार श्रेष्ठ, धनकुमारी कार्की नगरकोटी, भूपेन्द्र पौडेल, देवा हमाल, निर्बहादुर देउला, त्यसै गरी छत्रबहादुर कार्की, उमा खत्री, लोकमाया गुरुङ, देवा भण्डारी, शारदा लामा, लालबहादुर मल्ल, सुमित्रा मैनाली। यसो गरी चाहिँ उहाँहरूले चाहिँ तपाईँको मेरो हाम्रो यो जेलमा परेका जति पनि बन्दीहरू छन् उहाँहरूको शीघ्र यता शीघ्र छिटोभन्दा छिटो रिहाई होस् भन्ने उहाँहरूको माग छ।
हो हो हो।
अहिले माइती घरमा अनसन बसिरहनु भएको छ।
यो सरकारले सुनिदियोस् होइन?
मलाई उहाँले चाहिँ डाक्टर साहब हजुर यसरी मिडियामा बोलिरहनुहुन्छ, हाम्रो पनि माग सुनाइदिनुहोस् भनेर उहाँले मलाई दिएको चाहिँ लिस्ट हो।
हो
यसो उहाँहरूकै कानमा बन्दुक राखेर चाहिँ तपाईँहरूको उहाँहरू आज मन्त्री बन्नुभएको छ, माननीय बन्नुभएको छ।
हो
उहाँहरूको यस्ता उहाँहरूको जुन शिक्षा को लागि पनि कति त त्यहाँ युवा केटाहरू फसेको छन् के होइन, उहाँहरूलाई चाहिँ यथाशीघ्र उहाँहरूलाई चाहिँ छुटाइदिनुहोस्, रिहा गरिदिनुहोस्, रिहा गरिदिनुहोस् भन्दै मेरो उहाँहरूको पिताहरूको र आफन्तजनको जोरदार माग छ।
हो छ।
मेरो पनि जोरदार मागसहित यहाँहरू माझ बिदा हुन्छु। सरकारले यो कुरा सुनोस्, यो ध्यान दिएर उहाँहरूप्रति न्याय गरोस् भन्ने अनुरोधका साथ बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।
नमस्कार नमस्कार।